आएको छैन अरे है। क्यामेरा देख्यो भने चाहिँ हामी चाहिँ अलिक टाइम लाग्ने भएर यहाँ पनि बनाउन पाएन।
जाने हो।
त्यस्तै फेरि मेरो छोरी पनि धुनु छ। गाह्रो गर्छु भनिदिनुहोस् आस। हेलो गाइज, आज हामी सुई हाल्न आएको, तर चाँडो आइपुगेछ है छोरो हामी है।
क्यामेरा
खोप आएको छैन अरे है। मेरो छोरोको मुख हेर्नु न यहाँ, मेरो छोरोको मुख के बनाएको यस्तो यो। अस्ति आउँदा 6.5 किलो थियो, आज आउँदा 8 किलो। मेरो छोरो 8 किलो भएछ। अस्ति आउँदा 6.5 थियो, अहिले त 8 किलो भएछ। एक महिनामा कति बढ्यो? 6.5, 7, 8, 2.5 किलो बढ्यो हो छोरो। अहिले अब खोप लाउनुपर्छ है। 11 बजीतिर आइपुग्छ अरे खोप। अब 11 बजीतिर अब खोप लाएर। आज कति रुन्चे हो। अस्ति 10 हप्ताको खोप लाउँदा त रुवाएको थिएन, अब आज 14 हप्ताको खोप लाउनुपर्छ। ध्यान दिएर गीत सुनेर बसिरहेछ। आज त बुढो पनि आएन, नातिनी म आएको अलिक चाँडो आइपुगेछ हामी, होइन नातिनी? यता हेर्नु न।
आयो आयो, हामी पनि घुम्दै आयो। हजुरहरू पनि हेरिदिनु होला हाम्रो भिडियो है। जानी नजानी बनाए पनि यस्तै छ हाम्रो।
आज बुधबार है, होइन? हो, आज बुधबार फोहोर आउँछ।
बुधबार।
अब 11, 11:30 बजीतिर आइपुग्छ भने अब के हो, अब आउँछ अनि मात्रै खोप लाउनु पऱ्यो 14 हप्ताको। केही बोल्नुहोस् त। आज त बाबा आउनु भएन, बाबाले कामले भ्याउनु भएन है। है छोरो, मेरो छोरो क्यामेरा देख्यो भने चाहिँ अलिक न्याम्म हुन्छ कि।
मान्दैन क्या,
क्यामेरा हटायो भने चाहिँ फेरि मजाले खेलेर बस्छ।
निकै रिस उठ्छ।
यता हेर्नुहोस् न, यता हेर्नु त छोरो। बाबा छाना छाना, यता हेर्नुहोस् त।
यता यता रिस उठेको छ।
क्यामेरा देख्यो भने चाहिँ मान्दैन। हामी चाहिँ यहाँ मन्दिरमा आएर बसिरहेको छौँ।
नजिकै हो।
कति बज्यो?
बज्यो 10:30। अब एकछिन
10:30 भयो अरे। अब आधा घन्टा जति कुरौँ न। अब अलिक चाँडो आइपुगेछ नि हामी।
आधा घन्टा।
चाँडो नआए फेरि भिड हुन्छ। अस्ति हामी त 10 बजे आएको, 10 बजे ठ्याक्कै खोप लगाइदिएको थियो।
अब पहिल्यै हुन्छ मेरो भाइको चाहिँ सुत्यो बिचरा।
ल हेर्नुहोस् न गाइज, ल मेरो छोरो त हेर्दा हेर्दै सुत्यो,
हेर न,
निन्द्रा लागिरहेको छ, सुत्यो मेरो छोरो त।
रिसाउँदा रिसाउँदा सुत्यो,
ल
रिसाउँदा रिसाउँदा सुत्यो।
अब उहाँबाट बोकेर ल्याएको, झोलुङ्गो हल्टे जस्तो भयो अनि सुत्यो।
उसलाई मजा भयो, उसले खोजेको त्यही हो।
ल गाइज, मेरो छोरो त सुत्यो, मेरो छोरो त सुत्यो। अब यसलाई सुताइदिनु पऱ्यो एकछिन, खोप नआउन्जेलसम्म। त्यसपछि अनि
अहिले कति रुने हो बिचरा।
अहिले कति रुने हो। तर अस्तिको 10 हप्ताको हाल्दा त रुवाएको थिएन, आज 14 हप्ताको हाल्दाखेरि के हुन्छ अब।
दुई दुईवटा त्यही पनि मलाई नै आयो हुन्छ। म ल्याउनु पर्ने रहेछ, थाहै भएन।
यहाँ दाना हालेर परेवाहरू बोलाउँदो रहेछ है, दाना हालिदिँदाखेरि आउँदो रहेछ है।
मलाई थाहै थिएन यहाँ मन्दिर छ भने लिएर आउनुहुन्थ्यो।
मलाई पनि थाहा थिएन।
अर्को पालोमा पनि ल्याउनु आउनुपर्छ।
मजा खोप आउन टाइम लाग्ने भएर यहाँ चाहिँ अब परेवाहरूलाई दाना हालिदिइरहेछ।
कति मजाले।
मेरो छोरो सुतिहाल्यो। हामी चाहिँ अलिक टाइम लाग्ने भएर यहाँ मन्दिरतिर बसिरहेछौँ। अब अझ अलिक चाँडो आइपुगेछ कि हामी। अनि
ए यहाँ भगवान् पनि पढ्दो रहेछ है।
हजुर, यहाँ चाहिँ अमलाको बोट पनि रहेछ। नातिनी यहाँ बसिरहेछ। नातिनीले त खाना पनि पकाउनु भ्याएन अझ। मैले अझ चारचार गरौँ भनेर खाना पनि पकाएन।
सफा गर्दा गर्दा यति बेला भयो।
नातिनी त सफा गरिरहेको थियो। छोरो पनि अब एकछिन आधा घन्टा रेस्ट हुने भयो, उनी सुतिहाल्यो। तर राम्रो भ्यू छ यहाँ पनि घुम्न आउन। यहाँ अमलाको पनि ठुलो रहेछ। सुतिरहेको थिएँ, मेरो छोरोलाई त कुखुराले उठाइदियो। कुखुराले कुकुरी कहाँ भनेको उठाइदिइहाल्यो।
यता यता।
निनी पुग्यो मेरो छोरोको। के गर्नुभयो भाउजूले?
भाउजूले के गर्नुभयो?
के हो सानो? आउने जाने हो?
जानुहुन्छ?
हजुर।
हाँस्नु भएको, हाँस्नु भएको। मेरो छोरालाई निनी पुग्यो, निनी पुग्यो मेरो सानो मान्छेलाई। कुखुरीले उठाइदिनु भयो नि है। कुखुरा बासेको उठिहाल्यो। आधा घन्टा चाहिँ सुत्यो मेरो छोरो।
त अब ठिक्क टाइम पनि भयो। 11 बज्न आँट्या हो।
मेरो छोरो एक निन्द्रा पुग्यो, एक निन्द्रा पुग्यो भनिदिनुहोस्, एक निन्द्रा पुग्यो मेरो भनिदिनुहोस्। अब घरतिर लाग्दैछौँ। मेरो छोरोको अब हातमा हाल्दा चाहिँ रुएन, पाखुरोमा हाल्दा चाहिँ एकछिन यहाँ गरेको थिएँ, सकिहाल्यो उसलाई। मेरो छोरोलाई भइहाल्यो मेरो छोरोलाई।
त गर्नु पऱ्यो।
यता हेर साना, म रुएन भनिदिनुहोस्, म डन हो भनिदिनुहोस्। म हात हाल्दा पाखुरामा हाल्दा चाहिँ एकचोटि यहाँ गरेको थियो, तिख्रामा हाल्दा चाहिँ एकछिन रुयो, त्यसपछि रुएन।
बलियो हो नि त।
आज त सुई हालेको भिडियो नि बनाउन पाएन। फेरि त बुढो भए भएको सजिलो हुन्छ त। आज फेरि भिड रहेछ क्या है।
फेरि भिड अनि भित्र बस्नु पनि अलिकति हो क्या, त्यही भएर
दिएन कि भित्र बस्नै, अनि अनि
भिड दिँदैन नि त। जस बलियो रहेछ हाम्रो सानै।
आमा, कति बलियो कति बलियो है।
हाम्रो सानो बलियो हुनु पर्यो नि त।
पाखुरोमा हाल्दाखेरि नराम्रो नि, तिख्रामा हाल्दा मात्रै।
त्यति साह्रो।
कति ज्ञानी छ, हिँड्दैछ। आज मैले भ्लग बनाएको अलि अप्ठ्यारो हुँदो रहेछ कि, हातले पनि समाउनु नजाने। अब घर जानु पर्यो। अब आज कतिको दुःख दिने हो? अस्तिको 10 हप्तामा त खासै दुःख दिएको थिएन, अब 14 हप्तामा चाहिँ के हुन्छ अब?
दुःख दिँदैन।
बाटो पनि यस्तो हिलो छ कि के भनौँ। अब पानी बोरिङ है, पानी भर्ने के गर्ने गर्दाखेरि एकदमै हिलो छ, हिलो बाटो पनि।
पानीको बाटो।
हिँड्न नजान्नेहरू त लड्छ यस्तोमा, होइन त नि? चाना, हामी कहाँ गएर आयो?
खल्टा खल्टु छ। गाडी।
हेर न हिलो के, यता हेर्नुहोस् न चाना।
यता हेरिराखेको त।
अनि
हेर्दै हेर्दैन मोबाइललाई।
एकदमै हिलो बाटो हिलो, जानु पर्यो। आज कान्छाको पनि टिप रहेनछ क्या अरे, छोरीलाई पनि भाइलाई पुरा है भनेर पठाएको थिएँ।
लिनु पनि जा।
टिप रहेनछ भने अब कान्छालाई पठाउनु पर्ला। के गर्नु, धेरै गाह्रो हुँदो रहेछ, धेरै गाह्रो। सुई पनि हालेर आएँ। फेरि मेरो फेरि छोरी लिन जाँदा छोरीको एक्जाम भइरहेछ, फेरि बच्चाको पनि एक्जाम छ। सुत्यो। यसो कहीँ हिँड्यो भने सुतिहाल्ने के, सुतिहाल्ने मेरो बच्चा चाहिँ। दिदी हेऱ्यो त्यस्तै, भाइ हेऱ्यो त्यस्तै। फेरि मेरो छोरी चाहिँ, फेरि मेरो छोरी भएको भए चाहिँ एकदम बाठो थिए। सुई हाल्न हाल्नु, मम्मी मोबाइल दिनु म भिडियो बनाउँछु भन्थे। भाइलाई सुई नहाल्नु है मम्मी भनिरहेको थिएँ। कोठाउने लामो बाटो लास्टै फोहोर के होइन तिनी?
बाटो फोहोर।
अँ भने पानी बोरिङ यहीँ छ कि, अनि पानी भऱ्यो भने पानी हेर्ने मान्छे कहाँ जाने, पानी बगेर जाने।
बाटो त नि।
अनि यो सुत्यो मेरो छोरो त, हिँड्दा हिँड्दै सुत्यो।
बिचरा।
अनि
अहिले गएपछि बिर्सिन्छ रुममा गएर हेर्नु न, अहिले फेरि बाहिर कुदा भन्छ।
अनि अब कतिको दुःख दिने हो?
दुःख त के, अब बाहिर बोकी हिँड्नु भन्छ नि।
अब क्यारी ब्याग छ, अब दुःख दियो भने अब पछाडि बोक्नु पऱ्यो, काम गर्नु पऱ्यो। अलिअलि लुगा पनि धुनु छ, बच्चाको स्कुलको लुगाहरू।
बोकी हिँड्नु।
फाइनल्ली गोठानिर नै आइपुग्नु लाग्यो। आमा यति गाह्रो, यति गाह्रो, बुढो नभएपछि एकदम गाह्रो। बुढो भए धेरै सजिलो हो नि।
अब बच्चा नि बोकिदिन्थ्यो, आफू एक्लोले चाहिँ अलिक गाह्रो हुने कि हामीलाई चाहिँ। बच्चा नि सुतिहाल्यो, कोठा पनि आइपुग्यो। यस्तो छ ठाउँ, के भनौँ। कोठामा नि आइपुग्नु लाग्यो बच्चा।
के गर्नु, हामी त्यस्तै ठाउँमा बसेका छौँ त, हामी सफा ठाउँमा बसेका छौँ, भइहाल्छ नि।
हामी अनिको सफा त सफै हो कि अब मान्छे अनुसार, अब के गर्नु त। अब कोठा आइपुग्नु लाग्यो भने मेरो छोरो हेरिरहेछ।
केटाकेटी भएको ठाउँ यस्तै थाहा पायो घर आउनु आँट्यो भनेर।
अँ, फाइनली घर पनि आइपुग्यो।
ऊ पनि
एकदम गाह्रो भयो। तपाईँ त खाना पकाउने है?
ए मेरो त्यही भएको छ, त्यही तताउने के खाने।
अनि कोठामा नै आइपुग्यो यहीँ। अब ल कोठामा नि आइपुग्यो।
कान्छाले निन्द्रा लाग्दैन क्या,
कोठामा नि आइपुग्यो। अब यहीँसम्म अब छोटो मिठो भ्लग बनायो।
ड्युटी नहुँदा त सुत्नु नि।
अब सुई हालेको खोप चाहिँ बनाउन पाएन। कोठामा आइपुग्यो। ल हेर्नु, यो कोठामा आएपछि यसो चाहिँ नि उसले थाहा हुन्छ कि आइपुग्यो भनेर है। भोक लाग्यो, अब खानासाना हालिदिनु पर्यो। अब यसलाई सुताइदिनु पर्यो, अनि भाइलाई खाना हालिदिनु पर्यो। अब यसलाई सुताउनु न अब, होइन त नि, यसलाई सुताएर राखिदिनु पर्यो, भाइलाई खाना हालिदिनु पर्यो। फेरि मेरो नानी लिन जाने बेला भइसक्यो, नानीको एक्जाम पनि सुरु भइरहेछ। हजुर, यसलाई सुताइदिनु पर्यो नि। फेरि आज पाखुरा र त खुट्टामा आउँदो रहेछ कि पनि। अब त 9 महिनालाई ढुक्क नि, अब 9 महिना भएपछि मात्रै अब। हजुर, मलाई आज खोप हालेर आएको भन्नुहोस् त, मलाई मम्मीले खोप हालेर ल्याइदिनु भएको भन्नुहोस् त, म यस्तो ज्ञानी बच्चालाई खोप हालिदिनु भएको भन्नुहोस् त। ल त म अब कोठामा आएँ, म अब आराम गर्छु। अब अर्को भिडियो म पछि बनाउँछु हस् भन्नुहोस्। मलाई अहिले सन्चो छैन, अब म नुनु गर्छु भनिदिनुहोस्। हस् हस्, आज मलाई दुईवटा सुई हालेको छ भनिदिनुहोस्। मेरो छोरो क्यामेरा देख्यो भने यसै गरी ट्वाँ परेर बस्छ। क्यामेरा अगाडि पछाडि त मेरो छोरो त म कति धेरै गफ गर्छ नि। ल त अब यति हो भिडियो। खासै मलाई भिडियो बनाउँदा आउँदैन, अब बुढो भए भए राम्रो भिडियो बनाउँथ्यो सबै। अब इन्जेक्सन हालेको भिडियोहरू सबै लिएर आउँथ्यो। अब मलाई चाहिँ अलि लाज लाग्छ, अप्ठ्यारो लाग्छ। फेरि आज भिड पनि थियो, नातिनी पनि थियो, तर भित्र बस्न दिएन कि, अनि त्यही भएर तातो हुन थालिसक्यो मेरो छोरो। ल बाई बाई भन्नुहोस्।